दर्शकवृन्द नमस्कार, कार्यक्रम वडा वडाको नयाँ श्रृङ्खलामा स्वागत छ। म राजन जयगढी। दर्शकवृन्द, हामी यो नयाँ श्रृङ्खला तयार पार्नका लागि बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 मा आइपुगेका छौँ। यस क्षेत्रमा के कस्ता विकास निर्माणका काम हुँदैछन् र यहाँका जनप्रतिनिधिहरूले सेवा प्रवाहलाई कसरी व्यवस्थित गरिराख्नु भएको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी यहाँका स्थानीयसँग कुराकानी गर्नेछौँ। त्यसपछि हामी जवाबका लागि यहाँका बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्षसँग संवाद गर्नेछौँ। अहिले हामीसँग एकजना स्थानीय हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। हजुरको परिचय भनिदिनु, समात्नु परेन।
नमस्कार, हार्दिक स्वागतसँग नमस्कार। म धनगढ विश्वकर्मा, घर बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 निमाबोजी टोल।
कति सालदेखिको बसोबास हो तपाईँ?
मेरो त तत्कालदेखि नै हो, जिमी जग्गा पहिल्यैदेखि थियो र म यता बसाइसराई गरिआएको 1-6 महिना जति भइसकेको छ र
जग्गा पहिल्यैदेखि थियो, तपाईँ चाहिँ ढिलो आउनुभयो होइन?
ढिलो आइयो।
के कस्तो छ वडामा काम गर्न आउँदाखेरि सहजता असहजता के छ?
अहिले हामीले जब बर्दगोरिया गाउँपालिकाको वडा नम्बर 4 को युवा नेता आदरणीय व्यक्तित्व जगतबहादुर शाही निर्वाचित भइसकेपछि सम्पूर्ण जनताका जनजीविकाहरू सम्हाल्दै आउनुभएको छ। उहाँले विभिन्न किसिमका सामाजिक सञ्जालमा राम्रा राम्रा काम पनि गर्नुभएको छ। विकासीय कामहरूमा पनि दिन प्रतिदिन आफ्नो तीव्रता बढाउँदै जानुभएको छ। उहाँको स्थानीयतामा उहाँले गरेको कामको प्रशंसा मैले पनि गरिरहेको हुन्छु, निहालिरहेको छु। उहाँले असाध्यै राम्रा काम गर्नुभएको छ। दलित लक्षित समुदायका लागि पनि काम गर्नुभएको छ, महिला लक्षित समुदायका लागि पनि काम गर्नुभएको छ। उहाँले अहिलेसम्म पनि सरकारी बाइक नचढेर आफूले पाउने भत्ताहरू पनि सामाजिक अर्थात् युवाहरूलाई र शोषित पीडित सर्वहारा वर्गहरूलाई उहाँले हस्तान्तरण गर्दै आउनुभएको छ। उहाँले राम्रो काम गर्नुभएको छ।
यहाँको स्थानीय जनप्रतिनिधिहरूले के के कुरा चाहिँ सुधार गर्नुपर्ने छ?
यताको जनप्रतिनिधिहरूले गर्दै रहनुभएको छ। विकास भन्ने कुराहरू एकैपटक हुने होइन, बिस्तारै हुने हो। विकासको छुट्टै दृष्टिकोण हुन्छ। समुदायले के सोध्छन् भने विकासको प्रतिफल तत्काल माग्न खोज्छन्, तर तत्काल देखिँदैन, पछि पछि नै देखिन्छ। म यताको जनप्रतिनिधिले भन्दा पनि वडा नम्बर 4 को वडा अध्यक्षले गर्नुपर्ने कामहरू अझै थुप्रै बाँकी छन्। सम्पूर्ण कामहरू त गर्नुभएको छैन। अब उहाँको चुनावी एजेन्डा पनि हुँदो होला। चुनावी एजेन्डा नाराहरू उहाँले कतिको घोषणापत्रमा कतिको गर्नुभएको थियो, त्यो तयार गर्नुभएको छ कि छैन। जहाँसम्म लाग्छ उहाँले आफूले गरेको घोषणापत्र कार्यान्वयन गरे जस्तो लागिरहेको छ। मैले पनि उहाँसँग निहालेर उहाँसँग पनि टेलिफोन मार्फत बारम्बार उहाँका पनि गरेका काम कार्यहरूको पनि म प्रशंसा गरिरहेको छु। उहाँले थुप्रै काम गर्नुभएको छ, अझै गरिरहनु भएको छ पनि, अझै पनि गरोस् भनेर म कामना पनि गर्न चाहन्छु। यो क्षेत्रको लागि विकास गर्नका लागि मुख्यतया गरेर पहिलो सडक सञ्जाल हो। सडक सञ्जाल उहाँले ठाउँ ठाउँमा जोडिसक्नु भएको छ। निमाबोजी टोलको तत्कालै उहाँले बाटो पनि पिचको कार्य गरेको देख्दा म त्यो पनि खुसी लागिरहेको छ। त्यस्तै गरेर छतिउन टोलमा पनि बाटो पानी पिच गरिसक्नु भएको छ। यता ढोडलपुरतिरको पनि बाटो पिच गरिसक्नु भएको छ। उहाँले एउटा उदाहरणीय कार्य के गर्नुभएको छ भने वर्षौँ दिनदेखि मुडा बजार भनेर मान्छेले हेप्दै आइरहेको थिए, त्यो जबकि मुडा बजारको नाम नै उहाँले चेन्ज गरेर कोटागढी बजार राख्नुभएको छ। उहाँले त्यो कार्य गर्दै प्रति म मेरो व्यक्तिगत तर्फबाट पनि र समुदायक नागरिकको तर्फबाट पनि उहाँलाई उच्च कृतज्ञता व्यक्त गर्न चाहन्छु।
हुन्छ, धन्यवाद यहाँलाई।
ल, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामी बर्दगोरिया गाउँपालिकाको वडा नम्बर 4 मा आएका छौँ र यहाँको स्थानीय सरकारले के कस्ता काम गरिरहेको छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। यहाँको स्थानीय वडा सरकारले सञ्चालन गरेको कम्प्युटर तालिमका एकजना प्रशिक्षार्थी हुनुहुन्छ, आउनुहोस् हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। हजुरको परिचय राखिदिनु।
नमस्कार, मेरो नाम विवेक दङ्गौरा। मेरो पढाइ म ब्याचलर सिद्धिएर बसेको थिएँ। वडा कार्यालय चाहिँ 6 महिने तालिम गरायो, तालिम भरे सिकिरहेको छु। 6 महिने डिप्लोमा कोर्स।
जस्तो यहाँ अब पैसा तिर्नु सिक्नु पर्दाखेरि कति खर्च हुँदो रहेछ?
पैसा तिरेर मैले सुखड बुझ्दाखेरि 12,000 जति भनिरहेको थियो एक वर्ष। अनि यता बौनिया सोधेँ, बौनिया 6,000 भनिरहेको थियो। अनि यहाँ वाडाले चाहिँ फ्रीमा गर्यो, सिक्न पाएँ।
जस्तो यो यहाँ हाम्रो तपाईँको यो कोटागढी बजार छ नि, यहाँ कम्प्युटर तालिम सिकाउने ठाउँ छ कि छैन?
यहाँ छैन, कोटागढी बजारमा छैन।
जस्तो अब तपाईँहरूले कम्प्युटर सिक्नका लागि पनि बौनिया जानुपर्ने, सुखड जानुपर्ने अवस्था थियो होइन? तपाईँहरूलाई के कस्तो सहज भयो त वडाले यहाँ तालिम सञ्चालन गरिसकेपछि?
घर नजिकै सिक्न पायो, अलि आर्थिक विपन्नता भए पनि त्यो सिक्ने अवसर मिल्यो भनौँ। अनि कम्प्युटर सिकेपछि आफ्नो त्यो प्रतिभा त्यो काहीँ विज्ञापन खोल्दा त्यो भर्ने त्यो अवसर मिल्यो भनौँ।
अब तपाईँले कम्प्युटर सिक्दै हुनुहुन्छ, यो सिकेको कुरालाई कसरी व्यवहारमा लागू गर्नुहुन्छ?
म लोकसेवा तयारी गरिरहेको थिएँ। मेरो चाहिने भनेको त्यो नेपाली इङ्ग्लिस टाइपिङ, त्यो यहाँ सिक्न पाएँ, त्यसले गर्दा मेरो इङ्ग्लिस नेपाली टाइपिङ राम्रो भइरहेछ। प्लस मैले अरू MS word, Excel, Photoshop सिक्न पाएँ, त्यसले झन् लगभग मेरो त्यो तयारीमा झन् प्रस्फुट गर्छ भन्ने विश्वास ल्याएको छु।
जस्तो अधिकांश मान्छेहरू के गर्छन् भने अब स्थानीय सरकारबाट सञ्चालन भएका तालिमहरू लिने, तालिम लिइसकेपछि त्यो सर्टिफिकेट मार्कसिट उहाँहरूले दिएको प्रमाणपत्र पछि थन्क्याउने, भोलिबाट आफ्नो पुरानै दिनमा फर्किने प्रवृत्ति छ अधिकांश ठाउँमा। तपाईँले के सोच्नु भएको छ?
मैले लगभग मेरो अगाडि नै थियो भनौँ लोकसेवा, प्लस मेरो त्यो त्यहाँ कम्प्युटर परीक्षण हुन्छ त्यहाँ, अनि त्योको लागि नेपाली इङ्ग्लिस टाइपिङ अनि अरू चाहिन्छ, अनि त्यसमै सदुपयोग गर्ने सोचेर यहाँ बर्दगोरिया वाडा कार्यालयले खोलेको, 4 नम्बर वाडा कार्यालयले खोलेको तालिम म त्यो भरेँ अनि नाम निस्क्यो, सिकिरहेको छु भनौँ। म लगभग लोकसेवाको त्योमा सदुपयोग गर्ने सोच छ। त्यो भएन भने पनि आफ्नो केही सानो व्यवसाय गऱ्यो भने फोटोकपी भयो, त्यो विवाह निम्तो यस्तो सानो व्यवसाय गरेर नि सकिन्छ भन्ने जस्तो विश्वास छ भनौँ।
दर्शकवृन्द, हामी बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 मा छौँ। यहाँको स्थानीय सरकार वडा सरकारले गरिरहेका विकास निर्माण र सेवा प्रवाहका विषयमा कुराकानी गरिरहेका छौँ। एकजना अर्का स्थानीय हामीसँग जोडिनु भएको छ। आउनुहोस्, हामी यसै विषयमा केन्द्रित रहेर उहाँसँग कुरा गरौँ। हजुरको परिचय भन्नु।
नमस्ते, मेरो नाम खेमराज भट्टराई, बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 नौनिया बस्ने। हाल कोटागढी बजारको वडा कार्यालय नजिकै मैले सानो व्यवसाय रितिका कम्प्युटर इन्स्टिच्युट सञ्चालन गर्दै आएको छु।
जस्तो 2074 भन्दा अगाडि सङ्घीयता लागू भयो अनि स्थानीय सरकार आयो होइन। यो सङ्घीयतापछि स्थानीय सरकार, प्रदेश सरकार, तीन तहका सरकार आए। तपाईँ एउटा युवा भएको नाताले यो सङ्घीयतापछिको संरचना र त्योभन्दा अगाडिको संरचनालाई कसरी विश्लेषण गर्नुहुन्छ, के फरक पाउनु भएको छ?
धेरै फरक पाएको छौँ हामीले। जहाँसम्म त हामी 74 भन्दा अगाडि त्यति अनुभवी पनि थिएनौँ। हामीलाई यो सङ्घीय प्रदेश अनि स्थानीय सरकारको बारेमा त्यति चासो पनि हुँदैन थियो र त्यति हामीले बुझेको पनि थिएनौँ। अब जबबाट हामीले स्थानीय सरकारमा हामीले आफ्नै क्षेत्रमा हाम्रै बराबरको एउटा हामीले जनप्रतिनिधि पायौँ, हामीले राम्रो मान्छे युवा पाइसकेपछि हामीले सबै कुरा बुझ्दै जाँदा धेरै फरक, त्योभन्दा त पछिको यो अहिलेको चरणमा चाहिँ धेरै फरक परेको छ र धेरै राम्रो विकास भइरहेको छ। पहिलेको भन्दा अहिले एकदमै राम्रो छ।
स्थानीय सरकारले के कस्ता कामहरू गर्यो भने चाहिँ तपाईँहरूलाई सन्तुष्टि हुँदो रहेछ? त के लाग्छ?
जहाँसम्म अब हामीले बुझेको मान्छेले चाहिँ हामीले चाहिँ आवश्यक भनेको यही सिपमूलक, जस्तै तपाईँहरूको धेरै सिपहरू आएको छ वडामा। अब यो सिप आयो भने विकास हामी मान्छौँ, तर गाउँमा चाहिँ अब विकास भनेको त्यही बाटोघाटोहरू अनि यताउता बाटोघाटोहरू नै बरु बढी महत्त्वपूर्ण हुनुपर्छ भन्ने छ। तर हामी युवाहरूलाई के लाग्छ भने सिप सिकौँ, आत्मनिर्भर बनाऔँ र यस्तो सिपमूलक कार्यक्रमहरू अझै पनि आउँदै जाउन्, हुँदै गरून्। यो धेरै नै हाम्रो वडाले लगभग तपाईँको यो एरिया, यो गाउँपालिकाभन्दा पनि यो स्थानीय तहको उसमा पनि जाने हो भने धेरै नै सिपमूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ।
पछिल्लो समय देशव्यापी रूपमा एउटा लागु औषध विकराल समस्याको रूपमा देखिएको छ होइन। यो अधिकांश युवाहरू चाहिँ कुलतमा फस्ने समस्या दिन प्रतिदिन बढ्दो छ। प्रहरीको तथ्याङ्क हेर्ने भने प्रहरीमा पनि दिनकै सबैभन्दा बढी हामीले केसहरू लागु औषधका देख्ने गर्छौँ। यो खासमा युवाहरू लागु औषधमा लाग्नुको कारण चाहिँ के होला? यस्तो यो दिन प्रतिदिन बढ्नुको कारण चाहिँ के होला? अब यसमा स्थानीय सरकारले चाहिँ के भूमिका खेल्नु पर्ला?
यसमा चाहिँ मेन भनेको चाहिँ अब घरको गार्जेनहरूको पनि समस्या हुन्छ। जस्तै अब कोही इन्डियातिर वैदेशिक रोजगार विदेशतिर बस्नुहुन्छ, उहाँहरूले पैसा त कमाउनुहुन्छ, तर छोराछोरीले के गरिरहेछ कस्तो छ उनीहरूमा त्यो कुनै मतलब हुँदैन। अब त्यसैले अब पैसा पठाइरहेको हुन्छन्, अब यता पैसाको सदुपयोग राम्रो ठाउँमा हुँदैन अनि अब अरू देखावटी गर्छन्। अब त्यो एकले अर्कालाई, अर्कोले अर्कोलाई गर्दा गर्दै अब त्यो हुन्छ। अब त्यो समस्या समाधानको लागि चाहिँ अब प्रत्येक टोल टोलमा भयो, अब वडाहरूमा चाहिँ अब सुरक्षा निकायहरू परिचालन गर्नुपर्छ, जस्तै प्रहरी बिटहरू अनि त्यो भयो। अनि टाइम टु टाइम जस्तै साँझ 9 बजेभन्दा पछि केटाहरू भयो यताउता यो लागु औषधको बारेमा अनि राम्रो प्रचार प्रसार स्कुलहरूमा भयो, विभिन्न क्रियाकलापहरू कार्यक्रम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई यो नियन्त्रण गर्न।
जस्तो यो अधिकांश यो समस्या निम्तिनुको एउटा कारण बेरोजगार भए केटाहरू बेरोजगार भए, घरमा काम भएन, अनि साथ सङ्गतमा लाग्ने भए, अनि के गर्ने कसो गर्ने भन्ने भएपछि अनि बिस्तारै बिस्तारै लागु औषध सिक्छन् भन्ने छ। बेरोजगारीको समस्या त देशव्यापी ठुलो विकराल समस्या हो। तपाईँलाई के लाग्छ यसमा यो स्थानीय सरकारले के भूमिका खेल्नुपर्छ, प्रदेश सरकारले के भूमिका खेल्नुपर्छ?
सबैभन्दा त अब बेरोजगार भन्ने यस्तो हो कि अब तपाईँको अब रोजगारीको लागि पनि त अब यो ठाउँमा बसेर अब रोजगारी सिर्जना गर्न एकदमै गाह्रो पनि छ। कि त तपाईँको राम्रो क्वालिफिकेसन हुनुपऱ्यो। अब हामी जस्तो 9, 10, 11 अब यहाँको बढी जस्तो अब तपाईँको युवाहरू लगभग के सोच्छन् भने हामीलाई यो सिप आवश्यकै छैन, हामी त बाहिर जान्छौँ, बाहिरै कमाउँछौँ भन्ने सोच्छन्। मेन बेरोजगारीको समस्या त्यो हो। अब स्थानीय सरकारले चाहिँ यसको समाधानको लागि अब केही रोजगारमूलक कार्यक्रमहरू ल्याउनु पर्यो अनि युवाहरूलाई र तपाईँहरूले यो
स्थानीय सरकारसँग त सीमित स्रोत साधन हुन्छ, उसले हुन्छ सीमित बजेट हुन्छ, त्यसमा पनि लक्षित वर्ग दुनियाँ वर्गलाई ठ्याक्कै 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 भाग पुर्याउनु पर्ने हुन्छ। र त्यो ठुला बजेट भएका जस्तो प्रदेश सरकारलाई, तपाईँ युवा भएको नाताले सोधेँ मैले यो प्रश्न तपाईँलाई, सङ्घ सरकार त्यो उनीहरूले त कार्ययोजना बनाउन सक्नुपर्ने हो नि त। अब यसमा चाहिँ तपाईँको सुझाव के छ, ती सरकारहरूलाई सुझाव के छ युवा भएको नाताले?
त्यो त अब उहाँहरूले अब त्यो सरकारमा बस्नेलाई नै थाहा हुनुपर्ने हो हाम्रो देशमा।
तपाईँलाई के लाग्छ चाहिँ यो अब यस्तो हुन्छ, बाहिरबाट हेर्ने मान्छेलाई थाहा हुन्छ नि त, मैले यो गरिदियो भने चाहिँ हामी युवाहरूलाई चाहिँ सजिलो हुन्थ्यो भने। तपाईँ एउटा युवा व्यवसायी हुनुहुन्छ होइन। अब स्थानीय सरकारका कुरा गर्नुभयो, स्थानीय सरकारसँग सीमित स्रोत साधन हुन्छ होइन, एउटा नगरपालिकामा कति बजेट हुन्छ तपाईँलाई थाहा छ, एउटा वाडामा कति बजेट हुन्छ थाहा छ, तर पनि त्यो बजेटले सबैको मन बुझाउनु पर्ने हुन्छ, चित्त बुझाउनु पर्ने हुन्छ। प्रदेश सरकारसँग सङ्घ सरकारसँग त ठुलो मात्रामा बजेट हुन्छ, युवाहरूका लागि चाहिँ ती सरकारहरूले के गर्नुपर्ने?
ती सरकारहरूले जस्तै कुनै सिप मेला भयो, तपाईँ आफूमा निर्भर हुने ठुला ठुला योजनाहरू, रोजगार मेलाहरू होइन, त्यो चाहिँ गरिदिनु पर्यो।
रोजगार मेला,
अनि तपाईँको आयोग अन्तर्गतको अब सीमित मात्रामा जस्तै हाम्रो सुदूरपश्चिम प्रदेशमा यदि कुनै भ्याकेन्सी खुल्यो, केही आयोगको खुल्यो भने एकजना दुईजना मात्रै हुन्छ, हजारौँको भिड हुन्छ। अब त्यसमा पनि एकदम कम्पिटिसन हुन्छ, अलि सक्दो हिसाबले गरिदिनु पर्यो। मेन समस्या भनेको अब सहज गरिदिनुपर्छ।
आयोगको परीक्षा दिन सहज गरिदिनुपर्छ भन्ने हो।
सहज भन्दा पनि तपाईँको अब कोटा हुन्छ, सीमित कोटा हुन्छ, तर कोटालाई अलिक केही ग्राह्यता दिएर अब एकजनाको ठाउँमा चारजना अथवा पाँचजना यसरी राखिदियो भने चाहिँ पक्कै पनि रोजगार बेरोजगारको चाहिँ अलिक कम हुन्छ यो ठाउँमा।
हुन्छ, धन्यवाद यहाँ।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामी बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 मा छौँ। यहाँका स्थानीयहरूसँग यहाँको स्थानीय सरकारले गरिरहेका काम कारबाहीका विषयमा कुराकानी गरिरहेका छौँ। एकजना अर्का स्थानीय हामीसँग जोडिनु भएको छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। हजुरको परिचय राखिदिनु।
हजुर नमस्कार, मेरो नाम गोविन्द डाँगी, म श्रद्धा स्विट्स एन्ड डेरीको सञ्चालक।
कति सालदेखिको बसोबास हो तपाईँको यहाँ?
हाम्रो थुप्रै भइहाल्यो सर, लगभग अब लगभग 30, 35, 32 वर्ष।
25 वर्षदेखि यहाँ बसिराख्नु भएको छ।
हजुर।
त्यो तपाईँलाई याद भएसम्म पहिला यो क्षेत्रको अवस्था के थियो, अहिले यो ठाउँको अवस्था के छ?
पहिले अवस्था त यसमा यहाँ बजार त्यति सानो बजार थियो, व्यवस्थित थिएन। अहिले पहिलेको भन्दा धेरै व्यवस्थित भएको छ।
जस्तो यहाँको स्थानीय सरकार आइसकेपछि यहाँ के के फरक भयो, के के परिवर्तन भयो?
परिवर्तन अब तटबन्धन भएको छ, बाटोघाटोदेखि लिएर अब लगभग काम हुनुपर्ने कामहरू भइरहेको छ।
यो स्थानीय सरकार भनेको कस्तो भनेपछि सङ्घीयता आइसकेपछि जनताको घर दैलोमा राज्यको सेवा प्रवाह भनेर स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार यी तीन तहका सरकार बनाएर काम कारबाही अगाडि बढाइएको हो होइन।
हजुर,
यो अहिलेको स्थानीय सरकारले तपाईँले सोचे अनुरूप काम गरिरहेको महसुस छ कि छैन तपाईँहरूलाई?
भइरहेको छ।
जस्तो 74तिरको अवस्था के थियो र 79तिरको अवस्था के छ?
74 सरकार थियो।
74तिर पनि एउटा सरकार थियो होला।
74को भन्दा 74मा पनि काम भयो, तर त्योभन्दा तीव्र रूपमा अझ राम्रो पछि यो 79 पछिकोमा चाहिँ भएको छ, कामहरू भएको छ।
जस्तो अबको स्थानीय सरकारले के के गरिदियो भने चाहिँ तपाईँहरूलाई झन् अझ सहज हुन्छ?
स्थानीय सरकारले अब तटबन्धनको कामहरू अलिकति बाँकी छ, त्यो लगभग अब पुरा हुन लागेको छ, त्यो काम पनि छिटोभन्दा छिटो गरिदिए हुन्थ्यो। अनि अब यो बाटोहरू, बाटोघाटोदेखि लिएर यो अब यो बाटोलाई पनि यो तल्लापानीसम्म जाने बाटो व्यवस्थित तरिकाले गराइदिए भए झन् राम्रो हुन्थ्यो।
तपाईँ त व्यवसायी पनि हुनुहुन्छ होइन, यो अहिलेको सरकार चाहिँ व्यवसायीको हितमा छैन भन्ने चाहिँ तपाईँहरूलाई के लाग्छ?
छ, किन नहुनु, अब गऱ्यो भने गरिराख्नु भएको छ।
तपाईँको सुझाव केही अहिलेको स्थानीय सरकार, वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष अनि माथि प्रदेश सरकारका कोही कसैलाई केही सुझाव दिन चाहनुहुन्छ?
राम्रो भएको छ, राम्रै गरिराख्नु भएको छ, अझ राम्रै गर्दै जानु होला भन्ने यस्तै सुझाव दिन चाहन्छु।
धन्यवाद यहाँलाई। दर्शकवृन्द, हामी बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 को विषयमा कुराकानी गरिरहेका छौँ। एकजना अर्का स्थानीय हुनुहुन्छ, उहाँ व्यवसायी पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते, मेरो नाम लक्ष्मण सापकोटा, स्थानीय व्यापारी, साथै यस बजार विकास समितिको उपाध्यक्ष पनि।
हजुरको परिचय, कति सालदेखि तपाईँ यो ठाउँमा बसोबास गरिराख्नु भएको छ?
हजुर, हामी लगभग 2040 सालदेखि नै यस ठाउँमा बसिरहेका छौँ।
विगत लामो अभ्यास छ तपाईँलाई यो क्षेत्रको। त्यसो भए पहिलेको अवस्था र अहिलेको अवस्थालाई कसरी चित्रण गर्नुहुन्छ?
हो, पहिला हाम्रो पुरानो बजार हो यो। अहिले के छ भनेपछि विभिन्न ठाउँमा बाटाहरू पनि खुले। हाम्रो यस ठाउँमा अलि बाटोहरू जस्तो पहिला के थियो भनेपछि धेरै टाढासम्मको मान्छेहरू यहाँ आउनुहुन्थ्यो, अछाम, बझाङ, बाजुरा, कालीकोटसम्मको आउनुहुन्थ्यो, यता दक्षिणतिर पनि भस्मीसम्मको आउनुहुन्थ्यो। अहिले विभिन्न ठाउँमा बाटाहरू खुलेका छन्। हाम्रो यस ठाउँमा अलि बाटो नहुँदाखेरि माथि उत्तरतिरबाट आउने, दक्षिणतिरबाट आउने ग्राहकहरू अलि न्यून भएको छ। पहिलाभन्दा अलि व्यापार अलिक कम भएको छ।
कहाँ कहाँको बाटो चाहिँ बनाउनु पर्ने?
हाम्रो विशेष गरी के छ भनेपछि हामीले यहाँ अन्तरपालिका जोड्ने हाम्रो यस बर्दगोरिया गाउँपालिका 4 देखि उत्तर साइडको घोडागढी नगरपालिका 6 अनि मोनेल गाउँपालिका 1 जोड्ने बाटोहरू हामीले बनाउन सक्यौँ भनेपछि यस ठाउँको व्यापार पनि हुन्थ्यो भनेपछि अर्को कुरो के छ भनेपछि अहिले मान्छेहरूले शान्ति सुरक्षा पनि हेरिरहेका छन्। अनि शान्ति सुरक्षाहरू भएको ठाउँमा विभिन्न वित्तीय सङ्घ संस्थाहरू पनि आउँछ। हाम्रो यहाँ त्यो नहुँदा पनि अलिकति व्यापार पहिलाभन्दा कम हुँदै गएको छ,
ए, वित्तीय सङ्घ संस्थाहरूको पनि अभाव छैन।
अभाव छ।
ए, तपाईँले बैङ्क जानु पऱ्यो भने कहाँ जानुपर्छ?
यहाँ अब सानो सहकारी संस्था मात्रै हो। यहाँ सहकारी संस्थामा अहिले जनताहरूको जो पहिलाको अलिकति विश्वास थियो त्यो विभिन्न सहकारी संस्थाले बदनामी गर्दाखेरि केही ठगेर गएकै कारणले पनि त्यहाँ बचत नगर्ने अवस्था देखिएको छ। भनेपछि यहाँ बैङ्किङ कारोबार गर्नु पर्दाखेरि यहाँ बर्दगोरिया गाउँपालिका 1 र 2 बौनियामा जानुपर्छ।
जस्तो सङ्घीयता आइसकेपछि स्थानीय सरकार, अब तीन तहका सरकार बने, सङ्घीयता आइसकेपछि के महसुस गर्नुभएको छ?
हो, सङ्घीयता एउटा हाम्रो सम्पूर्ण देशमा आवश्यकता पनि हो। हाम्रो यस अब हुन त हामी त्यति विज्ञता छैनौँ, तर सङ्घीयता भनेको मेरो विचारमा त व्यक्तिगत भन्दाखेरि यो महँगो व्यवस्था नै हो। हामीले अब त्यसलाई अब धेरै खण्डन गर्न सकिन्न, किनभने हामीले
जस्तो मैले भन्न खोजेको कस्तो भने अब अहिले त पहिला त अब तपाईँले एउटा सामान्य कामका लागि पनि तपाईँले धनगढी जानु पर्थ्यो होला होइन, या टिकापुर या जानु पर्थ्यो होला, कतै मुख्य ठाउँ जानु पर्थ्यो होला। अब अहिले त सङ्घीयता आइसकेपछि जनताको घर दैलोमा राज्यको सेवा प्रवाह भनेर अब स्थानीय वडा सरकार बनाइदिएको छ, तपाईँलाई पालिका सरकार बनाइदिएको छ। अब अहिले तपाईँले त कर पनि गएर वडामा मजाले गएर तिर्न सक्नुहुन्छ। पहिला त तपाईँले कर तिर्न पनि त हुन्छ नि त, अलिक टाढा जानुपर्ने अवस्था थियो। अब अहिले केही गुनासो छ, तपाईँलाई बाटो बनेन, नजिकै एउटा सरकार छ, गएर भन्न सक्नुहुन्छ, उहाँले गएर माथि भन्ने कुरा त त्यो फरक उहाँको जिम्मेवारी भयो। अब यसमा चाहिँ के छ भन्नु?
हो यो चाहिँ हाम्रो कसो स्थानीय सरकार हाम्रो घरमै छ भनौँ। अहिले पहिला हामी जस्तो कुनै कामहरू पऱ्यो भनेपछि जिल्ला सदरमुकाम जानु पर्थ्यो, अब केन्द्रमा जानु पर्थ्यो, अहिले धनगढी नै भनौँ नजिकै छ। अब त्यो त आफ्नो ठाउँमा छँदैछ, तर कुरो के भनेपछि अब अहिलेको अवस्थामा युवाहरूलाई सबै रोजगार छैन, विदेश जानुपर्ने अवस्था छ। अब अर्थतन्त्र पनि नेपालको धराशी भएको अवस्था देखिएकै छ। हाम्रो विकास छैन, औद्योगिक कल कारखानाहरू खुलेका छैनन्। यिनीहरू खुलिदिएको भए, यिनीहरू सञ्चालन भइदिएको भए युवाहरू यहाँ रहन्थे। त्यसपछि गएर सङ्घीयतालाई अगाडि बिस्तारै बढाउँदै गइदिएको भए, बरु सङ्घीयता यो 7वटा भाषा अलिकति कम गरिदिएको भए, स्थानीय तहलाई अझ थप अधिकार दिएको भए, स्थानीय वडालाई थप अधिकार दिएको भए अझ अलि राम्रो हुन्थ्यो कि भन्ने मेरो व्यक्तिगत भनाइ छ।
जस्तो व्यवसायका हिसाबले अब अधिकांश हामी सुन्छौँ व्यवसायहरू हामी राज्यले हामीलाई हेरेन भन्ने पटक पटक या यस्ता आवाजहरू पनि सुनिन्छन्। तपाईँ त व्यवसायी पनि हुनुहुन्छ, यी तीन तहका सरकारलाई तपाईँको सुझाव चाहिँ के छ?
हो, हामीले के छ भनेपछि एक त के छ भनेपछि हामीले तिन तहको सरकारमा हुन त अहिले हाम्रो विगतमा गाविस हुँदाखेरि गाविसले केही उठाएको थियो रकम, हामीलाई गाविसमा दर्ता गर्न लगाएको थियो। अहिले पालिकाले पनि दर्ता गर्नुपर्ने, त्यसै आन्तरिक राजस्व करमा पनि तिर्नुपर्ने, उता उद्योग वाणिज्यमा पनि तिर्नुपर्ने, हामीलाई तिनतिर चाहिँ अलिक कर तिर्नुपर्ने भएको त्यो देखिएको छ। त्यसलाई के छ हामीले एक ठाउँ मात्रै कर तिर्ने बनाइदिएको भए राम्रो हुन्थ्यो, जस्तो एकद्वार प्रणाली भइदियो, हामीले तिन ठाउँ तिर्नुपर्ने अवस्था देखिएको छ।
ए, एकद्वार प्रणालीबाट
अब तत्कालै हामीले पालिकामा पनि तिर्नुपर्ने, पालिकामा दर्ता गर्नुपर्ने। अर्को कुरो हामीले अब आन्तरिक राजस्वमा त हामीले पाना नम्बर लिनै पर्यो, नभए भ्याटमा जानै पर्यो।
त्यो नभए हाम्रो सामान पनि झर्दैन, त्यहाँ पनि गर्नुपऱ्यो। उता वाणिज्य नभए घरेलुमा पनि तिर्नुपर्ने छ। त्यो हुनाले हामीलाई अब के छ भनेपछि हामीले एकद्वार मात्रै के एक ठाउँ मात्र हामीले कर कति ठाउँ तिर्ने त। अब जस्तो अब पालिकैमै भनौँ न, उता आन्तरिक राजस्वमा धनगढी भनौँ केन्द्रको त्यो तिनै ठाउँको तिर्नुपर्ने जो छ नि, त्यसलाई एकै ठाउँ भइदिएको राम्रो हुन्थ्यो व्यापारीका लागि।
हुन्छ, समय दिनुभयो यहाँलाई धन्यवाद।
हजुर, धन्यवाद।
तस्मिन हामी बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 को विषयमा कुराकानी गरिरहेका छौँ। यसै विषयमा कुराकानीका लागि हामीसँग एकजना दिदी हुनुहुन्छ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको परिचय राखिदिनु।
मेरो नाम जमुना सुवेदी, बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 4 सुन्दरपुरमा बसोबास छ।
कति सालदेखिको बसोबास हो तपाईँको?
मेरो यो 78 देखिको हो।
तपाईँहरू यो ठाउँमा आउनुभएको त्यो तपाईँ महिलाका सवालमा तपाईँहरूले पाउने सेवा सुविधा स्थानीय सरकार वडा सरकारबाट के कस्तो पाइराख्नु भएको छ?
हजुर। हामीले स्थानीय सरकारबाट अहिले सेवा सुविधा राम्रो पाइरहेको छ। हामी महिलाहरूले रोजगारीहरू पनि त्यत्तिकै पाहा, आफ्नो अब जीवन उन्नतको लागि पनि पाएको छ। सिलाइ कटाइदेखि लिएर सिलाइ बुनाइदेखि लिएर अनि त्यसै गरी हाम्रो वडा अध्यक्षले अब हामी अब स्तर कम भएका गरिबको लागि अहिले भर्खरै पोहोर साल 1.5 लाख रुपियाँ वडाबाट छुट्याइदिनु भएको थियो। अनि त्यही 1.5 लाख बराबरको हामीले सुधारिएको चुल्हा किन्यौँ, समूहमा वितरण गऱ्यौँ। त्यसपछि अहिले पनि 2.5 लाख रुपियाँ बजेट छुट्याइदिनु भएको थियो। त्यो 2.5 लाख रुपियाँले हामीले यो हाम्रो 4 नम्बरभरिकै 10वटा समूह छ, 11वटा समूह छ। 11वटा समूहलाई हामीले तिनवटा बाख्राको दरले हामीले वितरण गरेका छौँ। यो 2.5 लाख रुपियाँ वडाले छुट्याइदिएको थियो। अनि 20,000 रुपियाँ हाम्रो यो टिकापुर बाल कल्याण संस्था भन्ने एउटा संस्था छ, उहाँले दिनुभएको थियो। त्यहाँबाट हामीले अनि एउटा समूहलाई 3वटाको दरले 33वटा बाख्रा वितरण गरेका थियौँ।
जस्तो त्यो पाइसकेपछि तपाईँहरूले के गरिराख्नु भएको छ अहिले?
अहिले जस्तै हाम्रो समूहमा राम्रो छ, एउटा बाख्रा एउटा समूहमा, तिनवटा बाख्रा एउटा समूहमा छ, 3जनालाई पाएको छ। समूहमा धेरै राम्रो चलिरहेको छ। एउटा बाख्रो अहिले जस्तै मैले लियो भने मैले मेरो बाख्रा त्यो बाख्रो पाएदेखि अनि बच्चा उत्पादन भएपछि अर्कोजनालाई दिने, त्यस्तै गरेर हामीले यो पैँचो कार्यक्रम चलाइराखेका छौँ। सबैजनाले पाउने गरी हामीले पैँचो कार्यक्रम चलाएका छौँ।
अहिले चाहिँ कतिवटा बाख्रा पुगेका छन्? कति?
अहिले अब कोही बच्चा दिनेवाला छ, कोही सानै छ, त्यो अब केही महिना, 6 महिना, लगभग 8 महिना 9 महिना हामीले त्यसको लागि पर्खिन पर्ने छ।
सो यो पैँचो कार्यक्रमले अब तपाईँहरूलाई चाहिँ के के फाइदा होला जस्तो आगामी दिनहरूमा?
पैँचो कार्यक्रममा हामीलाई धेरै राम्रो गरेको छ। जस्तै हामीले अब एउटा बाख्रो माने हाम्रो थिएन बाख्रो, एउटा बाख्रो पायौँ, त्यहाँबाट अब हाम्रो जीवन हाम्रो उन्नतको लागि केही पैसा आफै कमाउन पर्छ भनेर हामीलाई त्यहीँबाट हामीले सिकेका छौँ। अनि त्यो कसरी, त्यसलाई कसरी व्यवस्थित गर्ने भनेर पनि हामीले सबै कुराहरू सिकेका छौँ। पहिलाभन्दा धेरै कुराहरू सिकेका छौँ, समर्थन पाएका छौँ, अझै पाउनेछौँ भन्ने आशा चाहिँ राखेका छौँ।
अब चाहिँ के के गरिदिए पनि तपाईँहरूलाई झन् सहज हुने, तपाईँको वडा सरकारले, वडा अध्यक्षले, गाउँपालिका अध्यक्षले?
वडाबाट चाहिँ हामीले सेवा सुविधा पाइरहेका छौँ। गाउँपालिकाबाट पनि अब त्यस्तो त अब खासै अब रोडहरू चाहिँ हुँदैछ पिच हाम्रो ठाउँमा। अब पोहोर सालै पानी पिच भयो, अब कालोपत्रे अब आधा बाटोसम्म छ, कालोपत्रे पनि भइरहेको छ, काम चाहिँ भइरहेको छ। अब काम भएन भनेर त्यसरी अब वडा सरकारलाई पनि हामीले अब त्यस्तो काम भएन भनेर अब कचकच गर्नु भएन, बिस्तारै बिस्तारै हुन्छ। सरकारी कामहरूमा ढिलासुस्ती हुन्छ, तर बुझ्नुपर्छ हामीले। सबैजनाले बुझ्यो भने काम सहजै हुन्छ, राम्रो हुन्छ। यसमा विवाद नगरेरै काम सजिलो सहज सबैले साथ सपोर्ट दियो भने काम चाहिँ अघि बढ्ने हो, राम्रो हुने। अब विरोध गऱ्यो भने त काम बन्दैन। त्यही भएर अहिले काम राम्रो छ, एकदम राम्रो, हाम्रो ठाउँको लागि धेरै राम्रो काम गर्न लाग्नुभयो वडा अध्यक्षले।
हुन्छ, धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद।
तस्मिन हामीले बर्दगोरिया गाउँपालिका 4 का विभिन्न ठाउँमा गएर स्थानीयहरूसँग कुराकानी गऱ्यौँ। अहिले हामी बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 को वडा कार्यालयमा आइपुगेका छौँ। हामीसँग बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष जगतबहादुर शाही हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुर।
धन्यवाद, सम्पूर्णमा नमस्कार।
सो 3 वर्ष कार्यकाल पुग्यो, आफ्नो 3 वर्ष कार्यकाललाई कसरी समीक्षा गर्नुहुन्छ?
विशेष गरी 3 वर्ष अब जेठको 5 गते हामी निर्वाचित भएको 3 वर्ष 5 गते जेठ 5 गते पुग्दैछ। हामी चाहिँ जनताको मनोभावना अनुसार काम गर्ने प्रयत्नमा लागिरहेका छौँ। अहोरात्र रूपमा खटेर अगाडि बढिरहेका छौँ। जनताको मनोभावना अनुसार काम गर्ने प्रयत्नमा लागिरहेका छौँ।
3 वर्ष कार्यकालमा जनता सामु राखेका एजेन्डा, तपाईँका एजेन्डाहरू कतिको पुरा गर्न सफल हुनुभयो?
हामीले चाहिँ निर्वाचनमा उभिँदै गर्दा हामीले चाहिँ एउटा घोषणापत्र बनाएका थियौँ, जुन घोषणापत्र अहिले पनि मसँग छ, सम्हालेर राखेको छु र जुन घोषणापत्रमा लेखेका कुराहरू 95% हामीले पुरा गरिसकेका छौँ।
जनताको माझ जाँदै गर्दा हामीले धेरै ठुल्ठुला कुराहरू गर्छौँ भनेर झुटा कुरा बोलेका थिएनौँ। जुन कुरा स्थानीय सरकारले गर्न सक्ने सम्भावना गर्न सक्ने र आफ्नो अधिकार क्षेत्रभित्र पर्ने कुराहरू मात्रै हामीले घोषणापत्रमा राखेका थियौँ र जुन घोषणापत्र अनुसारले हामीले 95% कुराहरू पुरा गरिसकेका छौँ र जुन 5% छन् ती 5% चाहिँ कानुनी रूपमा बाधा अडचन आएका कारणले गर्दाले हामीले चाहिँ त्यो पुरा गर्न सकेका छैनौँ। जसमध्येमा हामीले चाहिँ कोटागढी बजारमा एउटा प्रहरी चौकीको स्थापना गर्छौँ भन्ने कुरा मेनिफेस्टोमा लेखिएको थियो। त्यो कुराहरू चाहिँ अहिले पुरा गर्न सकिएन। हामी गृह मन्त्रालयसम्म पुग्यौँ, किन त्यसले किन पुरा गर्न सकिन भन्दै गर्दा बौनिया बजारदेखि कोटागढी बजार र बौनिया बजारको दूरी 2 किलोमिटर भएको र 2 किलोमिटरभित्र अर्को चौकी स्थापना गर्न नपाइने नेपाल सरकारको संविधानमा भएका कारणले गर्दा अहिले चाहिँ हामीले चौकी स्थापना गर्न सकेका छैनौँ। र दोस्रो कुरा चाहिँ कोटागढी बजारमै नै एउटा बैङ्कको आवश्यकता थियो। बैङ्कको लागि हामीले पहल गर्दै गर्दा बैङ्कका कुनै पनि संस्थाका प्रमुखहरूज्यूले यहाँ चाहिँ बैङ्क चाहिँ अहिले हामीले कमसेकम 2 करोड 4 करोड 5 करोड एकचोटि जम्मा पुँजी चाहिन्छ, तपाईँ त्यो पुँजी दिन सक्नुहुन्छ कि नै भन्ने क्वेसन गर्दै गर्दा हाम्रो एउटा सानो बजार छ, त्यही भएर 2-3 करोड 10 करोड रुपियाँ पुँजी हामीले चाहिँ जम्मा गर्न नसक्ने भएको कारणले गर्दा यो बैङ्क चाहिँ स्थापना गर्न सकेका छैनौँ। त्यसमा प्रयास लागिरहेका छौँ।
सो हामीले यहाँका विभिन्न स्थानीयसँग कुराकानी गऱ्यौँ। अब उहाँहरूले चाहिँ सेवा प्रवाहको हिसाबले एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ तपाईँको वडा कार्यालयलाई। अनि अर्को कुरा एकजना स्थानीयले हामीसँगलाई के भन्नुभएको थियो भने यो सडक मुख्य सडकभन्दा दक्षिणतिर र उत्तरतिरका केही क्षेत्रहरू यो हाम्रो यो ठाउँसँग नजोडिँदा, सडक सञ्जालसँग नजोडिँदा राम्रो सडक नभएका कारणले चाहिँ यहाँ हाम्रो अलिकति हाम्रो व्यापार सुस्तायो के भन्ने छ भन्दै हुनुहुन्थ्यो। सो तपाईँको त स्रोत साधन हुँदैन त्यति, यो सडक कालोपत्रे गर्ने, यो लामो दूरीका सडकहरू कालोपत्रे गर्ने। तपाईँले तपाईँभन्दा माथिल्ला सरकार पालिकासँगै पनि समन्वय गरेर प्रदेश सरकारसँग समन्वय गरेर केही त्यस्तो योजना बनाउनु भएको छ?
व्यापारिक दृष्टिकोणले उहाँले भन्नुभएको प्रश्न पक्कै पनि जायज नै छ। त्यसमा चाहिँ म पनि एउटा कोटागढी बजारमा व्यवसाय गरिरहेको छु र हामी निर्वाचित भइसकेपछि अन्तरपालिका जोड्ने दुईवटा झुलुङ्गे पुल निर्माण गरिसकेका छौँ। जस्तै हाम्रो घोडागढी नगरपालिका वडा नम्बर 3 जोड्ने पुल र बर्दगोरी गाउँपालिका वडा नम्बर 3 जोड्ने झुलुङ्गे पुल निर्माण गरेर दुइटै ठाउँका मान्छेहरू यहाँ आउने वातावरण गरिसकेका छौँ र हामीले चाहिँ घोडागढी नगरपालिका वडा नम्बर 6 बछुरिया जोड्ने बाटो पनि विस्तार गरिसकेका छौँ र अब चाहिँ अबको प्रयास भनेको हाम्रो यहाँदेखि कोटागढी बजारदेखि मण्डल गाउँपालिका वडा नम्बर 1 को कार्यालयसम्म अथवा गाउँसम्म जाने बाटो विस्तारका लागि हिजो नै प्रदेश माननीय रामेश्वर चौधरीजीको टिम आएर हामीले हिजो अनुगमन गरिसक्नु भएको छ। पक्कै पनि आगामी दिनहरूमा उहाँले भनेको कुरामा हाम्रो फोकस रहनेछ र सीमित स्रोत र सीमित बजेटका अभावका कारणले गर्दा धेरै धेरै बजेट लाग्ने भएको कारणले गर्दा अन्तरपालिका अथवा अर्को पालिकासँग काम गर्दै गर्दा हामीले बजेट खर्च नगर्न पाउने अधिकार भएका कारणले गर्दा ती बाटाहरू सम्पन्न हुन सकेका छैनन्। अगर हाम्रो वडा नम्बर 4 को बजेटले त्यो बाटाहरू गर्न मिल्ने भएको हामी बजेट छुट्याएर सहयोग गर्ने थियौँ र हाम्रो पालिकाभित्र र हाम्रो वडाभित्रका बाटाका सञ्जालहरू राम्रो बनाइसकेका छौँ र हामी चुनावमा उभिँदै गर्दा हामीले चाहिँ बाटो पानी हामीले बाटोलाई चाहिँ पिच बनाउँछौँ भनेर हाम्रो एजेन्डामा राखेका थिएनौँ। धुलोमुक्त र हिलोमुक्त बनाउँछौँ भन्ने कुरामा हामी हाम्रो मेनिफेस्टोमा थियो र अहिले हिलोमुक्त भएको छ र अब धुलोमुक्तको लागि हामी प्रयास गरिरहेका छौँ र बर्दगोरी गाउँपालिका वडा नम्बर 4 का विभिन्न ठाउँमा अहिले कालोपत्रे भएर काम अगाडि बढिरहेको छ।
सो यो शिक्षा स्वास्थ्य भने अब जनताका आधारभूत आवश्यकताभित्र पर्छन्। तपाईँ स्थानीय तहका जनप्रतिनिधि, वडा तहका जनप्रतिनिधिहरूका मुख्य एजेन्डा यिनै हुन्छन्। सो अहिले पनि अधिकांश यो अब यो विशेषज्ञ चिकित्सक सेवा न हुन्छ नि आदि के अरे आधारभूत स्वास्थ्य सेवा बाहेकका सेवाहरू नपाउँदा अहिले पनि अधिकांश यहाँका स्थानीयहरूले पनि धनगढी जानुपर्ने अवस्था छ स्वास्थ्य सेवा लिनका लागि, होइन? हुन त तपाईँहरूले एउटा अस्पताल छ बर्दगुरियासँग, अब यसका लागि थप तपाईँहरू के काम गर्दै हुनुहुन्छ?
एकदम हामी स्वास्थ्य, शिक्षा, रोजगारमा विशेष फोकस गरिरहेका छौँ र स्वास्थ्यमा चाहिँ हामीले बर्दगोरिया गाउँपालिकाले स्थानीय तहमा सबभन्दा पहिलो हाम्रो मेडिकलको निर्माण गरेर अहिले एमबिबिएस डाक्टर सहितको राम्रो सेवा दिइरहेका छौँ र वडामा पनि स्वास्थ्य चौकी छ, त्यसले पनि राम्रो प्रभाव गरेको छ र जनताको मनोभाव अनुसार, जनताको आवश्यकता अनुसार हामी विभिन्न किसिमका टाइम टाइममा वर्षमा 2टा 3टा 4वटा क्याम्पेन गरेर डाक्टरहरू बाहिरबाट बोलाएर त्यसमा पनि विभिन्न मेडिकलसँग समन्वय गरेर हामीले क्याम्पेन पनि गरिरहेका छौँ र टोल टोलमा गएर हाम्रो स्वास्थ्य चौकीका स्वयंसेविकाहरू, स्वास्थ्य चौकी प्रमुखले, बर्दगोरीका टिमले सम्पूर्ण समस्याको समाधानको लागि हाम्रो निमावली स्वास्थ्य चौकीले राम्रो काम गरिरहेको छ र शिक्षाको हकमा चाहिँ हामीले चाहिँ विभिन्न किसिमका हाम्रा 3वटा विद्यालय छन्। हाम्रो वडामा 3वटा विद्यालयमा आवश्यक पर्ने बजेट विनियोजन गरेर भवन निर्माणका कुराहरू, घेरबराका कुराहरू, बेन्च डेस्कका कुराहरू, सम्पूर्ण कुराहरू हामीले आवश्यकता पर्ने कुराहरू परिपूर्ति गरिसकेका छौँ र हामी निर्वाचित भइसकेपछि 1 देखि 10 सम्ममा विद्यालयहरूमा निःशुल्क शिक्षा लागू गरिरहेर अहिले वडावासी र बर्दगोरियावासीले निःशुल्क शिक्षा लिइराख्नु भएको छ र हाम्रो फोकस भनेको विशेष गरी युवाहरूलाई रोजगारी उत्पादन गर्नुपर्छ भन्ने फोकस छ। जबसम्म
थोरै शिक्षाको कुरामा रोकेँ अध्यक्षज्यू मैले तपाईँलाई। जस्तो अब हामीले यो शिक्षा क्षेत्रमा अब हामीले भौतिक विकास गऱ्यो भने चाहिँ हामी शिक्षा क्षेत्रको विकास मानिरहेका छौँ, तर अहिले पनि सुदूरपश्चिम प्रदेशको परिवेश हेर्ने हो भने गत वर्षको एसईई नतिजा हेर्ने हो भने 68% विद्यार्थी नन ग्रेडिङमा परेका छन्। अधिकांश विद्यालयहरूको कक्षा 8 आधारभूत कक्षा 8को नतिजा पनि निलको अवस्थामा छ। यो एउटा के सोचाइ भयो भने राज्यले चाहिँ करोडौँ अरबौँ लगानी गर्ने शिक्षा क्षेत्रमा, तर हामीले चाहिँ शिक्षा यो हाम्रा सामुदायिक विद्यालयहरूलाई नपत्याउने, नतिजा सुधारमा चाहिँ हामी काम नगर्ने। अब तपाईँहरूबाट पहल भएन भने फेरि त्यो सम्भव पनि छैन त्यो नतिजा सुधार्न, किनकि नजिकको सरकार भने तपाईँहरूकै निगरानी हुन्छ। यसमा चाहिँ तपाईँले के थप गर्नुभएको छ दाजु?
विशेष गरी अहिले चाहिँ तपाईँले भनेको कुराहरूमा म के के कुरामा विमति अथवा असहमति छु भन्दै गर्दा जनप्रतिनिधि वडा सरकारको हैसियतको हिसाबले, वडा अध्यक्षको हिसाबले हामीले भौतिक विकासको निर्माणमा हामीले सेवा पुगाउने हो र उहाँको आवश्यकता अनुसार हामीले बजेट विनियोजन गरेका छौँ र त्यसको रेखदेख गर्ने निकाय पनि बर्दगोरिया गाउँपालिकाको हुन्छ। शिक्षा शाखाले हेर्छ। शिक्षा शाखाले समयमा विद्यालयमा विद्यार्थी आउँछन् कि नै, समयमा शिक्षकहरूले पढाउँछन् कि नै, त्यहाँको व्यवस्थापन समितिको अध्यक्ष कस्तो चुन्नुपर्छ भन्ने कुरा त्यो जिम्मेवारी पूर्ण रूपमा बर्दगोरिया गाउँपालिका शिक्षा शाखामा भएको कारणले गर्दा र विशेष गरी वडा नम्बर 4 का शिक्षा शाखा शिक्षा विद्यालयहरूमा चाहिँ अहिले राजनीतिकरण पूर्ण रूपमा धेरै भइरहेको कारणले गर्दा हाम्रो वडा नम्बर 4 मा चाहिँ अहिले शिक्षा क्षेत्रमा अलिकति अप्ठ्यारो स्थिति आइरहेको छ। पक्कै पनि बर्दगोरिया गाउँपालिकाको शिक्षा शाखाले र शिक्षाको जिम्मेवारी प्राप्त गर्नुभएको शिक्षा संयोजकले राजनीति नगरेर सबैलाई आफ्नो तरिकाले अथवा निष्पक्ष रूपमा काम गरेको खण्डमा बर्दगोरिया गाउँपालिकाभरिका विद्यालयहरूमा हामी राम्रो रिजल्ट निकाल्न सक्थ्यौँ र त्यस्तो कुरा अहिले बर्दगोरिया गाउँपालिका शिक्षा शाखाबाट भइरहेको छैन। त्यसको जिम्मेवारी पूर्ण रूपमा बर्दगोरिया गाउँपालिका शिक्षा शाखा लिनुपर्छ र मेरो कार्यकालमा त मैले चाहिँ अथवा जनप्रतिनिधि वडा अध्यक्षको रूपमा बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 का विभिन्न विद्यालयहरूमा आर्थिक, भौतिक, नैतिक शिक्षामा राम्रो बनाउनका लागि मैले के गर्नुपर्छ त्यस्तो गर्न तयार रहेको र बर्दगोरिया गाउँपालिकाको शिक्षा शाखाबाट अलिकति असहयोग भएको महसुस गरेको छु मैले चाहिँ।
त्यो कुरा गर्नुभयो, यो त नगरपालिकाले हजुरले भनेको कुरा सुधार्नुपर्छ पक्कै पनि, किनकि यो भने यो समग्र युवाहरूसँग को भविष्य जोडिएको क्षेत्र हो शिक्षा क्षेत्र भने। अब अन्त्यमा अध्यक्षज्यू, अब तपाईँले भन्नुभयो मैले आफ्नो मेनिफेस्टो अनुसार मैले 95% काम सकेँ भन्नुभयो। अब तपाईँले अबको 2 वर्षपछि तपाईँको वडालाई तपाईँ कस्तो बनाएर छोड्नुहुन्छ?
मेरो मेनिफेस्टोमा लेखेका 75% 95% काम त भए, तर जनताका आवश्यकता अनुसारले जुन जुन ठुल्ठुला बजेट, जुन जुन एजेन्डाहरू छन् ती कुराहरू समापन भइरहेका छैनन्। पक्कै पनि बर्दगोरिया गाउँपालिकाले हाम्रो वडा नम्बर 4 लाई राम्रो नजरले हेरेर सहयोग गरेको खण्डमा केही कुराहरू समाधान हुन सक्छन्। विशेष गरी अहिले चाहिँ बर्दगोरिया गाउँपालिकामा दुईवटा कुरामा बढी फोकस गर्नेछु र यो बर्दगोरिया गाउँपालिकाका अथवा क्षेत्र नम्बर 2 को सबैभन्दा राम्रो खेल मैदान कोटागढी बजारमा छ। यसमा चाहिँ बर्दगोरिया गाउँपालिका कुनै पनि ध्यान नदिरहेको अवस्था छ। जबसम्म बर्दगोरिया गाउँपालिकाले यसको बारेमा ध्यान दिँदैनन् र कार्यपालिकाबाट निर्णय गरेर विभिन्न मन्त्रालयमा पठाउँदैन तबसम्म बजेट पर्दैन। यसको डिपिआर तयार भइसकेको छ, सम्पूर्ण कुरा तयार भइसकेको छ र बर्दगोरिया गाउँपालिकाले सम्बन्धित ठाउँमा बजेट मागको लागि कहिले पनि पहल नगरेका कारणले गर्दा बर्दगोरिया गाउँपालिका अथवा क्षेत्र नम्बर 2 को खेल मैदान अहिले काम नभइरहेको अवस्था र विशेष गरी यसै पर्यटनको हिसाबले एकदम राम्रो सम्भावना बोकेको पुरानो तालमा पनि बर्दगोरिया गाउँपालिकाले बजेट माग 3 वर्षमा बारम्बार हामीले चाहिँ कोटागढी खेल मैदान र पुरानो ताललाई चाहिँ बजेट मागका लागि केन्द्र सरकार र प्रदेश सरकार पठाउनुपर्छ भन्ने विनम्र अनुरोध गर्दै विभिन्न किसिमको कार्यपालिकाको निर्णयमा पनि माग गर्दै गर्दा बर्दगोरिया गाउँपालिकाले त्यसलाई चाहिँ व्यवस्था गरिरहेको अवस्था छ। यसले पक्कै पनि बर्दगोरिया गाउँपालिकाका टिमले बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 को खेल मैदान र पुरानो ताललाई चाहिँ राम्रोसँग बजेट माग गरेर 2 वर्षमा सहयोग गरेको खण्डमा बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 का बासिन्दाहरू एकदम खुसी हुनेछन् र यसमा चाहिँ मेरो फोकस भनेको अबको 2 वर्षमा बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 मा रहेको खेल मैदान र पुरानो तालमा रहेको पुरानो ताललाई चाहिँ पर्यटकीय रूपमा विस्तार गरेर यसलाई राम्रो गराएर देश तथा विदेशबाट पर्यटक भित्राउन सक्यो भने बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 को मुहार फेरिने थियो र बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 का जनताहरूले राम्रो आर्थिक रूपमा वृद्धि गराएर अगाडि बढ्न सहयोग हुने थियो। पक्कै पनि म यसै मिडिया तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने बर्दगोरिया गाउँपालिकाका टिमले यो 2 वर्षमा कोटागढी खेल मैदान र पुरानो ताललाई चाहिँ बजेट विनियोजन गरेर अथवा पालिकाले हुनसक्छ अथवा प्रदेश सरकारले हुनसक्छ अथवा केन्द्र सरकारबाट हुन्छ, कार्यपालिका निर्णय गराएर हामीसँग दुइटै चिजको डिपिआर तयार छ। खालि बजेटको मात्रै अभाव छ। बजेटको लागि बारम्बार भन्दै गर्दा दुईटा चिजलाई अलिकति पनि फोकस नभएको र सहयोग नभएको महसुस गरेको छु। पक्कै पनि आर्थिक वर्ष आउँदैछ, यसमा चाहिँ बर्दगोरिया गाउँपालिकाले सहयोग गरेर भोलिका दिनमा बर्दगोरिया गाउँपालिका अध्यक्षज्यूले मैले गर्दा बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 को खेल मैदान र पर्यटकीय क्षेत्र भन्ने कुरा उहाँलाई महसुस गराउनको लागि आर्थिक वर्ष 82-83 को लागि जुन बजेटको म्यापडोल तयार हुँदैछ त्यसमा चाहिँ बर्दगोरिया गाउँपालिका दुईवटा वडा नम्बर 4 का दुईवटा मात्रै योजनाहरूलाई अगाडि सारेर बजेट विनियोजन गरिदिनु, सहयोग गरिदिनु हुन बर्दगोरिया गाउँपालिकाको टिमलाई हार्दिक अनुरोध गर्न चाहन्छु र विशेष गरी तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ अध्यक्ष, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ सम्पूर्ण वडावासी तथा बर्दगोरियावासीहरूलाई म हार्दिक विनम्र साथ के गर्दछु, अनुरोध गर्न चाहन्छु भने अहिले चाहिँ खरेडी मौसम सुरुवात भएसँगै विभिन्न किसिमका अहिले आग लागि विभिन्न किसिमका समस्या आइरहेका छन्। यसलाई सचेत हुनको लागि चाहिँ अहिले खेतहरूमा आगो लगाउने विभिन्न किसिमका समस्या छन्, जङ्गलमा आगो लगाउने काममा रोकिदिनु हुन अनुरोध गर्न चाहन्छु। विशेष गरी तपाईँलाई धन्यवाद दिन चाहन्छु। नमस्कार, धन्यवाद।
तस्मिन आज हामीले बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 मा गएर त्यहाँका स्थानीय र त्यहाँका जनप्रतिनिधिहरूसँग कुराकानी गऱ्यौँ। तस्मिन आजलाई कार्यक्रमको समय सकियो। अर्को हप्ता नयाँ वडा नयाँ प्रसङ्गसहित उपस्थित हुने नै छौँ। क्यामेरामा रोहित नागरीसँगै म राजन जयगढी पनि बिदा हुन्छु। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन।